नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू, हाम्रो काठमाडौँबाट भर्खर अहिले आइपुग्नु भएको हाम्रो यो प्रोड्युसर चलचित्रको मुख्य पात्र, जहाँ चाहिँ चलचित्रको निर्देशक भएर उहाँले रोल गर्नुभएको थियो बाबु भाइ, एउटा संजोग भयो उसलाई पनि मैले डाइरेक्टरलाई पनि ल्याउने कोसिस गरेको थिएँ जमर्को गरेको थिएँ, उहाँ चाहिँ आउनु सक्नु भएन। र यहाँ उपस्थित हुनुभएका जति पनि महानुभाव हुनुहुन्छ, कतिजनालाई म चिन्छु, कतिजनालाई चिन्दिनँ, तर आफ्नो अमूल्य समय खर्च गरेर हजुर यहाँ उपस्थित हुनुभएको छ। वार्मली welcome गर्छु, तपाईँहरूलाई स्वागत छ जुन तरिकाले भएको छ। अनि मेरो भतिज सन्तोष राई जो चाहिँ नेवार च्यारिटीको फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ, र उहाँकै कुराहरू सुनेर मैले अहिले वास्तवमा भन्यो भने बिजनेसलाई चाहिँ मैले मेरो क्राइटेरियादेखिको बाहिर राखेर सोचेर उहाँले गर्नुभएको जुन किसिमको सरसहयोग छ, जुन किसिमको भावना उहाँले प्रकट गर्नुभयो, जुन किसिमले अहिले सामाजिक सेवामा लागिरहनु भएको छ, त्यो कुरा चाहिँ मलाई एकदम मन परेर हाम्रो काठमाडौँमा पोहोरको साल आउँदा भेट भएर उहाँले अघि नै भनिसक्नुभयो। त्यही सरसल्लाह अनुसार म युके गएको थिएँ, त्यही अनुसारै थोरै भए पनि फन्ड राइज गरेर कुन तरिकाले गर्ने, के गर्ने भन्दा उहाँकै मातहतमा, नेवार च्यारिटीकै मातहतमा डोनेट गर्ने भन्ने कुराहरू आयो। त्यो कुरा चाहिँ भइसकेपछि म युके जानुभन्दा अगाडि उहाँ तामाङ दाईको घरमा गएँ मैले, र यहाँ बाबुले गीत गाएको मैले अलिकति खिचेँ र एक दुईवटा मैले मोबाइलबाटै भिडियो क्लिप्सहरू बनाएको थिएँ, जुन कुरो चाहिँ मैले वहाँनिर मुभी जहाँ जहाँ सो गरेँ त्यो सो गर्दाखेरि मैले अगाडि 5 मिनटको, 5 5.5 मिनटको छ मैले बनाएको एउटा डकुमेन्ट्री जस्तो नर्मल नेवार च्यारिटी भनेको के हो, यसले के के काम गर्छ, अहिलेसम्म गरेको कुराहरू नर्मल्ली फोटो फिचर मैले बनाएको थिएँ, त्यो सो गरेँ। त्यो सो गर्दाखेरि उहाँहरूले जति पनि त्यहाँ आउनुभएको दर्शकहरूले यो कुराहरू चाहिँ एकदम राम्रोको लागि रहेछ, गुड कजको लागि रहेछ भन्ने कुरो पोजिटिभ रेस्पोन्स गरिदिनु भयो र त्यसकै बदौलत भनौँ त्यसकै आज परिणाम यहाँहरूको अगाडि माझ ती कुराहरू हामीले राख्न गइरहेका छौँ। र जुन कुराहरू अहिले यति कुरा भएको छ, प्रमुख त सन्तोष भतिजको यो प्रयास नभए, यो सोच नभएको भए आज तपाईँ हाम्रो भेट पनि हुँदैन थियो होला। यो तरिकाले आज म धेरै खुसी भएको छु। आज मैले एउटा कामलाई निम्ताएको छु, सकिने फिनिस गरेर बिट मार्दैछु, जुन कुरो मैले आज एक वर्ष अगाडि कुरा गरेको थिएँ र उहाँको घरमा गएर मैले त्यो कुराहरू खिचेको कुराहरू मैले ठाउँमा देखाएँ पनि हो। हामीले धेरै गर्न सक्यौँ, हामीले एक पैसा थप्ने, एउटा इँटा थप्ने काम गर्दैछौँ। यस्तै कुराहरू सबैजनाले एउटा एउटा इँटा थप्दै गयो भने एउटा अवश्य एक दिन राम्रो घर नबन्ला भन्ने कुराहरू आउँदैन। यसको लागि हजुरहरूको एकदम प्रमुख भूमिका र प्रमुख सपोर्ट रहन्छ जहाँसम्म मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि जसरी पोजिटिभ सोचेर जसरी यहाँ हजुरले आइदिनु भएको छ त्यसरी नै यसलाई सम्प्रेषण गरिदिनु हुन पनि म अनुरोध गर्दछु, ताकि भोलि गएर हामीलाई एकछिन सुन्दाको कुराहरू, हाम्रो एउटा सानो कुरा महसुसको कुराहरू हुन्छ, हाम्रो एउटा औँला दुख्यो भने औँला काट्दाखेरि हामीलाई कति पीडा हुन्छ, एउटा सन्तानले लाई डाइरिया लाग्दाखेरि एकछिन लाग्दा कति पिर हुन्छ आमाहरूलाई, उसको सन्तान परिवारलाई भने उहाँको चारजना परिवारै एउटा जिउँदो लास जस्तो छ, हुनुको लागि रेडी छ, दुईजना भइसकेको छ, तिनजना रेडी, चारजना 8 वर्ष कि 9 वर्ष पुग्दै गरेको। अभियसली त्यो सुन्दाखेरि एकपल्ट हेर्दाखेरि मुटु काम्छ। यो हाम्रो अहिले 9 नम्बर लट्टु भन्ने चलचित्र जुन बनेको छ, सायद विकास दाइलाई चाहिँ थाहा छैन, तर स्टोरी चाहिँ भाइको रहेछ कि पछि मैले बुझाएँ, उसको डाइरेक्टर प्रड्युसरलाई थाहा छैन। त्यहाँ स्टोरी चाहिँ बच्चा गीत गाउने मन हुँदा हुँदै, बोल्ने मन हुँदा हुँदै, रहर हुँदा हुँदै, इच्छा हुँदा हुँदै उसको मृत्यु हुन्छ त्यो चलचित्रमा। तर त्यो वास्तवमा घटेर त्यो एउटा चलचित्र भयो, तर वास्तवमा घटेको मान्छेलाई, जिन्दगीमा परेको मान्छेलाई दुःख भनेको जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। बिमार भन्ने कुरो आफ्नो ज्यानमा लाग्छ जब न। तर यस अवेरनेसको लागि हाम्रो सन्तोष भतिजले अहिले बिचरा लन्डन नेपाल गर्दै जसरी अवेरनेसको कार्यहरू गर्नुभएको छ, आज उसकै कुरा गरौँ, एचआइभी पोजिटिभको कुराहरू गरौँ। आज रिक्सा रनहरू पत्रकार साथीहरूले एकदम बाई हार्ट उहाँहरूले सहयोग गर्नुभयो। यी कुराहरू एउटा धरानमा आफ्नोपन गर्नुपर्छ, अर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू मलाई पहिले पनि थाहा थियो। म पनि छिमेकी इटहरीनै हो मेरो घर। त्यो भएकोले गर्दा आज त्यो कुराहरू पनि देखिएको छ। र तपाईँहरू अस्ति यहाँनिर अब विराटनगर जाने भन्ने कुराहरू थियो, आज पत्रकार साथीहरू केहरू कसो भन्ने थियो।
क्यान्सल पनि गरौँ कि भन्ने भएको थियो कुराहरू आजको प्रोग्राम। तर उहाँ हाम्रो मित्रले, पत्रकार मित्रले उहाँले भन्नुभयो त्यस्तो हुँदैन, हजुरहरूलाई तपाईँ ढुक्क भएर गर्नुहोस्, त्योहरूभन्दा अब अन्य कार्यक्रम हुँदा हुँदै पनि हजुर यसरी उपस्थित हुनु भइदिएको छ। यी सबै कुराहरू यहाँनिर त्यो भएको कारणले सम्भव भएको छ। यसको लागि म हृदयबाट धेरै धेरै धन्यवाद दिन सक्छु। मलाई भन्ने शब्दहरू छैन तपाईँहरूलाई कसरी म गरौँ भने त्यो छ, त्यसले गर्दा धेरै धेरै धन्यवाद दिन्छु र मेरो ती शब्दहरू पनि म यहीँ राख्दछु। हस्।